सानो तपाईँहरू समक्ष म के भन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ यो स्तूप छ है, यसलाई छोर्तेन पनि भनिन्छ, स्तूप पनि भनिन्छ। अनि यो स्तूप बनाउनु चाहिँ हाम्रो यहाँ झेडा रिम्पोछेको चाहिँ एकदमै ठुलो हात छ। जुन चाहिँ यहाँ हाम्रो मूर्ति यहाँ राखिएको छ, उहाँ चाहिँ हाम्रो यहाँ निङमापा सम्प्रदायको चाहिँ एकदमै ठुलो महान गुरु हुनुहुन्छ, एकदमै विद्वान र एकदम उहाँ चाहिँ एउटा योगीको रूपमा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँको त्यो एउटा उहाँलाई एउटा लक्षण आएको हुनाले गर्दाखेरि अनि यो भेगमा चाहिँ उहाँले धेरैपल्ट उहाँले विचार्नु भएको रहेछ। यहाँ चाहिँ एउटा वज्रयोगिनीको एउटा तीर्थस्थल भएको हुनाले गर्दाखेरि उहाँलाई धेरैपल्ट त्यसको झझल्को आएको हुनाले गर्दाखेरि अनि उहाँले चाहिँ अन्तमा आएर चाहिँ यो ठाउँमा उहाँ आइपुग्दाखेरि चाहिँ अनि उहाँलाई ज्ञात भएछ कि यो चाहिँ वज्रयोगिनीको तीर्थस्थल रहेछ भनेर। योभन्दा अगाडि माथि जुन चाहिँ पहाड फागु भन्ने पहाड छ, त्यो पहाडमा चाहिँ त्यो वज्रयोगिनीको एउटा तीर्थस्थल भएको हुनाले गर्दाखेरि अनि हाम्रो रिम्पोछेलाई चाहिँ अनि ज्ञात भएर अनि यहाँको यो हाम्रो ठाउँको है जनहितको लागि अनि यो सबैलाई नै एउटा ठुलो उपकार हुन्छ, सबैलाई नै एउटा ठुलो यसको प्राप्त फल प्राप्त ठुलो फल प्राप्त हुन्छ भनेर चाहिँ त्यो एउटा उहाँले मनमा धारणा गरेर लिएर चाहिँ अनि यो छोर्तेनको सुरुवात चाहिँ उहाँ आफैले नै राख्ने गरिकन अनि उहाँकै बाहुलीबाट चाहिँ अनि यो छोर्तेन चाहिँ यसरी सम्पन्न भएको छ। त्यसले गर्दाखेरि यो एउटा एकदमै ठुलो तीर्थ स्थान भएको हुनाले गर्दाखेरि यसलाई हामीले है एकदमै आफ्नो मनमा पवित्र मनद्वारा चाहिँ हामीले भावना एकदमै ठुलो भावना राखेर चाहिँ हामीले यसमा पूजाहरू हामीले गरेछौँ भने यसको फल एकदमै ठुलो पाउँछ भनेर बताएको छ। साथसाथै जुन चाहिँ अब अहिले सागा दावाको महिना चलिँदैछ है, यो सागा दावाको महिना पनि धेरै ठुलो एउटा हाम्रो बुद्धिस्टहरूको एकदमै ठुलो एउटा महिना भएको हुनाले गर्दाखेरि आज हामी यस पवित्र महिनामा आज हामीले यहाँ पूजा अर्चनाहरू गर्नु पायौँ। यो एकदमै ठुलो हाम्रो सौभाग्य हो। सायद अघिको कर्ममा हामीले एकदमै राम्रो कर्म गरेको थियो होला, पुण्यको कर्म गरेको थियो होला। त्यसले र आज हामी यहाँ सबै एक साथमा बसेर हामीले मोलमहरू गर्ने पायौँ, हामीले मोलमहरू पाठ गर्नु पायौँ है। हामी सबै बसेर एक साथमा हामीले साङ्गो मोलमहरू गर्नु पायौँ, सबैले राम्रो पूजा गर्ने पायौँ। यो एकदमै ठुलो सौभाग्य हो। र त्यसले गर्दाखेरि आजको यो महिनामा हामीले धेरै तरिकाले हामीले पुण्य सञ्चय गर्ने कामहरू गरिरहेका छौँ। कसैले मन्त्र जप गर्ने गरिरहेका छौँ, कसैले ढोकहरू गर्ने गरिरहेका छौँ, कतिले बत्तीहरू बालेर हामीले पुण्य सञ्चय गर्ने कामहरू गरिरहेका छौँ है। र त्यो सबै गएर चाहिँ कहाँ चाहिँ अड्किन्छ, कहाँ चाहिँ पुग्छ भन्दाखेरि चाहिँ हाम्रो जुन भगवान बुद्धको उपदेश छ, धिक्पा चिया मिजासी घ्यावा पुन्सुन सोबरी रागी सिम्ने युसु धेने साङ्गे तेम्बा इन भनिकन भगवान बुद्धले भन्नुभएको छ। त्यसले गर्दाखेरि यो भगवान बुद्धको एकदमै ठुलो उपदेश हो। आफ्नो मनलाई नै एकदमै पवित्र बनाउनु। सर्वप्रथम हामीले आफ्नो मनलाई एकदमै पवित्र बनाउनु चाहिँ एकदम यो ठुलो धर्म हो। मन पवित्र छ भने, मन शुद्ध छ भने हाम्रो सबै कुरो शुद्ध भएर जान्छ। हामीले सोच्ने हाम्रो जुन चाहिँ सोचहरू छ त्यो सोचहरू शुद्ध भएर जान्छ। हाम्रो जुन चाहिँ वचन छ, बानीहरू छ, त्यो बानीहरू पनि हाम्रो शुद्ध भएर जान्छ। जुन चाहिँ हाम्रो आचरणहरू छ त्यो आचरणहरू पनि हाम्रो शुद्ध भएर जान्छ। अनि जुन चाहिँ हाम्रो दृष्टिकोण छ, दृष्टि छ हाम्रो, त्यो दृष्टिकोणहरू पनि एकदमै शुद्ध भएर जाने हुनाले गर्दाखेरि सर्वप्रथम हाम्रो मनलाई चाहिँ एकदमै शुद्धिकरण गर्नु चाहिँ आवश्यक छ। यो मनलाई शुद्धिकरण गर्नु नै अनि जुन चाहिँ भगवान बुद्धको जुन चाहिँ शास्त्र छ, जुन चाहिँ अहिले हामीले उहाँको शिक्षालाई पालन गरिरहेका छौँ, यो शास्त्र चाहिँ हाम्रो अगाडि बढेर जानेछ। त्यसले गर्दाखेरि आज जुन चाहिँ हामी यो स्थानमा हामी सबै एकत्रित भएर हामीले पूजा गऱ्यौँ, यो अवश्य नै यसको प्रतिफल हामीले एकदम ठुलोभन्दा ठुलो हामीले पाउँछ भन्दै आज यो सानो मेरो कुरा यहाँ नै म राख्न चाहन्छु। अनि अब हाम्रो यो टासी हुन गइरहेको छ। टासीमा चाहिँ हाम्रो सबैजना यो छोर्तेनको वरिपरि बसेर चाहिँ हामीले टासी गरौँ है। ल सो।